न्युमेरिकल आयो। अब यो न्युमेरिकलमा चाहिँ हामीले डेरिभेटिभ देखिरहेका छौँ। अब डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म निकाल्नको लागि हामीसँग एउटा फर्मुला छ, Laplace transform of first derivative of f of t is equals to minus f of zero plus s times Laplace transform of f of t। भने मलाई के के इन्फर्मेसन चाहिने भयो? एउटा त एफ अफ जेरो चाहिने भयो, त्यो निकालौँ। सुरुमा म एफ अफ टी लेख्छु ल। एफ अफ टी भनेको के हो त? 1 minus cos 2t by t, यो चाहिँ एफ अफ टी हो। अब मैले एफ अफ जेरो निकाल्नु पर्यो भने यसलाई मैले के गर्नु पर्यो? अलिकति सल्भ गर्नुपर्ने हुन्छ। जस्तै 1 minus cos 2t भनेको के हो? साइन स्क्वायर टी, अनि टी भनेको त टी नै भइहाल्यो है। यो भनेको के हो? 2 साइन स्क्वायर टी हो। 1 minus cos 2t भनेको त 2 साइन स्क्वायर टी हो, which is equals to 2 into sin t by t into sin t लेख्न पाइयो। अब एफ अफ जेरो भनेको limit t tends to zero f of t हो, which is equals to limit t tends to zero f of t को ठाउँमा यो लेख्न पाउँछु 2 sin t by t into sin t। अब sin t by t भनेको त कति हो? Limit t tends to zero sin t by t भनेको कति हो? 1 is equals to यो 1 भयो, अनि 2 into 1 2 into 1, अनि यो टी को ठाउँमा जेरो राख्दा sin 0 भयो, यो चाहिँ 0 भयो, यो 1 भयो, यो 2 भयो। 2 इन्टु 1 इन्टु 0 कति भयो त? 0। भने एफ अफ 0 कति रहेछ? 0 रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब हामीलाई के चाहियो? एफ अफ 0 आइसकेपछि एफ अफ टीको ल्याप्लेस ट्रान्सफर्म चाहियो। त्यसो हुँदा Laplace transform of f of t निकालौँ। Laplace transform of 1 minus cos 2t upon t। यहाँ त फेरि टी हामीले के गर्यौँ? डिभाइडमा देख्यौँ। It means हामीले डिभिजन प्रोपर्टी पनि युज गर्नुपर्ने देखियो। त्यसको लागि मैले Laplace transform of 1 minus cos 2t निकाल्नु पर्ने हुन्छ। यो भनेको Laplace transform of 1 minus Laplace transform of cos 2t। अब यसलाई सल्भ गर्दा कति आयो त? Is equals to 1 by s minus s upon s square plus 4। त्यसो हुँदा मैले एफ अफ टीको ल्याप्लेस ट्रान्सफर्म अब चाहिँ निकाल्न पाएँ। Laplace transform of 1 minus cos 2t divided by 2, यसको ल्याप्लेस के अरे डिभाइडेड बाई टी, यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्नलाई हामीलाई के फर्मुला छ? कुनै एउटा फङ्सनलाई टीले डिभाइड गर्यो भने यसदेखि इन्फिनिटीसम्म इन्टिग्रेट गर्ने एफ अफ एस डिएस। भनेपछि यहाँ के छ त? 1 माइनस कस 2t लाई मैले के गर्नु पर्यो? इन्टिग्रेट यस टु इन्फिनिटी, अनि एफ अफ एस, यसको ल्याप्लेस ट्रान्सफर्म के हो? 1 by s minus s upon s square plus 4 ds। अब यसलाई फर्दर सल्भ गर्दाखेरि के आउँछ? 1 बाई यसको इन्टिग्रेसन गर्दा log s minus s upon s square plus 4 को integration 1 by 2 log s square plus 4, अनि लिमिट कहाँदेखि कहाँसम्म छ? यसदेखि इन्फिनिटीसम्म लिमिट छ, which is equals to अब यहाँ 2 छ, यसलाई चाहिँ मैले एलसिएम लिँदा 2 log s minus log s square plus 4 1 by 2 के आयो? बाहिर आयो, यस टु इन्फिनिटी। अब यसलाई फर्दर सल्भ गर्दै जाँदा के आयो त? 1 बाई 2, 2 चाहिँ एस स्क्वायर भयो, यहाँ पावरमा जाँदा लग एस स्क्वायर अनि माइनस छ, माइनस भनेको डिभाइडमा गयो, एस स्क्वायर प्लस 4 यसदेखि इन्फिनिटीसम्म लिमिट छ। यसलाई मैले अब के पनि गर्न सक्छु भने माइनस बाहिर ल्याएर लगभित्रको कुरालाई न्युमिरेटरलाई डिनोमिनेटर र डिनोमिनेटरलाई न्युमिरेटर बनाउन सक्छु, यस टु इन्फिनिटी। अब यसपछि चाहिँ के आयो? Is equals to minus 1 by 2 log 1 plus 4 by s square। यो बनाउनुको रिजन चाहिँ के हो भने मैले यदि यहाँनिर इन्फिनिटी एस स्क्वायरको ठाउँमा सिधै इन्फिनिटी राख्यो भने त लग इन्फिनिटी हुन्छ, त्यसको त भ्यालु इन्डिटर्मिनेट फर्मको टाइपको आयो है। त्यो भएर मैले चाहिँ के गरिदिएँ, यस्तो फर्ममा लेखेँ सच that अब एस स्क्वायरको ठाउँमा मैले इन्फिनिटी राख्दा 4 अपन इन्फिनिटी, त्यो भनेको कति हो? 0। ल is equals to minus 1 by 2 into log यो 4 बाई एस स्क्वायर भनेको त इन्फिनिटी राख्दा 0 भयो भने लग 1 माइनस लग एस राख्दाखेरि के नै भयो? 1 plus 4 upon s square।
Is equals to minus 1 by 2 into log 1 भनेको 0 हो। यसलाई चाहिँ log s square plus 4 upon s square नै लेख्न पाइयो, which is equals to अब माइनस इन्टु माइनस प्लस भयो, 1 by 2 log s square plus 4 divided by s square। हामी के को ल्याप्लेस ट्रान्सफर्म निकाल्दैछौँ? यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्दैछौँ, which is equals to अब 1 बाई 2 छ, यो चाहिँ यसको पावरमा जाने भयो। लग पावरमा जानु भने रुट ओभर आउनु हो, s square plus 4 by s square, किनभने एक्सको पावर 1 बाई 2 भनेको त रुट ओभर एक्स हो, त्यही लेख्यौँ, which is equals to log root over s square plus 4 upon यसको स्क्वायर छ, यो स्क्वायर र स्क्वायर रुट काटिँदाखेरि यस आयो। भनेपछि यो चाहिँ के भयो त? Laplace transform of 1 minus cos 2 t by t, f of t को ल्याप्लेस ट्रान्सफर्म आयो। Therefore Laplace transform of f of t is equals to log root over s square plus 4 divided by s आयो। हामीले निकाल्नु पर्ने त f dash of f of t हो। Therefore Laplace transform of d by dt भनेको derivative with respect to t cos 2t divided by t is equals to, अब यो फर्मुला युज गरौँ त, एफ अफ 0 कति आइसक्यो? एफ अफ 0 0 आइसक्यो है, त्यो भएर 0 हो। अनि के छ? Plus s times Laplace transform of f of t कति छ? यो छ log s square plus 4 divided by s, यो चाहिँ के छ? स्क्वायर रुटभित्र। ल, which is equals to s times log root over s square plus 4 upon s। यो चाहिँ यसको के भयो? ल्याप्लेस ट्रान्सफर्म भयो। अब यस्तो खालको क्वेसन चाहिँ इक्जाममा आउन सुरु हुन्छ, किनभने अलिकति लेन्थ पनि धेरै छ यसको, अनि 5 मार्क्ससम्ममा चाहिँ यो यस्ता खालका क्वेसनहरू आउने गर्छन्। अब नेक्स्ट क्वेसन गरौँ। अब यो क्वेसनको लागि चाहिँ हामीले साइन 3t by टीको डेरिभेटिभको चाहिँ ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो। ल्याप्लेस ट्रान्सफर्मको के अरे डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म निकाल्ने फर्मुला यहाँ छँदैछ। त्यसको लागि एफ अफ 0 निकाल्नु पर्यो सुरुमा त। यहाँ चाहिँ एफ अफ टी भनेको sine 3t by t भयो, यो त भयो है। अब एफ अफ 0 निकाल्नु भनेको त एफ अफ 0 भनेको limit t tends to 0 when f of t हो नि त, is equals to limit t tends to 0 f of टीको ठाउँमा sine 3t by t। अब यहाँ पनि 3 राखिदिउँ, यहाँ पनि 3 राखिदिउँ। अब यो भनेको त 3 times limit t tends to 0 sine 3t upon 3t। जसरी limit x tends to 0 sine x by x भनेको 1 हुन्थ्यो, त्यसै गरी यो टर्म पनि कति भयो? 1। 3 इन्टु 1 कति भयो? 3। भने एफ अफ 0 कति आयो त हामीसँग? 3 आयो है। अब हामीले के गर्नु पर्यो? Laplace transform of f of t निकाल्नु पर्यो। यसको ल्याप्लेस ट्रान्सफर्म निकालौँ। Laplace transform of f of t is equals to Laplace transform of sine 3t upon t। यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्ने हुन्छ। तर यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्नको लागि डिभाइड बाई टी भन्ने कुरा आयो, it means division property use गर्नुपर्ने हुन्छ। त्यसको लागि त पहिला अरू टर्महरू त्यो डिभिजन यो टी बाहेक अरूको ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो। Laplace transform of sine 3t is equals to 3 upon s square plus 9 भयो, अथवा यसलाई 3 स्क्वायर नै लेख्दा पनि हुन्छ। ल, यसको लेख्यौँ। अब त्यसो भए Laplace transform of sine 3t by टीको लेख्नलाई त यो साइन 3t यसको डिभाइडेड बाई टी यो बनाउनु भनेको त के हो? डिभिजन प्रोपर्टी हो। त्यो भनेको यसदेखि इन्फिनिटीसम्म इन्टिग्रेट गर्ने कुनको यस यो माथिको जुन छ यसको ल्याप्लेस ट्रान्सफर्मलाई, यसको Laplace transform 3 upon s square plus 3 square ds with respect to s। ल, अब यसो हेर्दाखेरि त 1 यो 3लाई म पहिला बाहिर ल्याउँछु, 3 बाहिर आयो, integration s to infinity 1 upon s square plus 3 square ds। यो हेर्दाखेरि 1 upon x square plus a square dx टाइपको छ, त्यो त tan inverse x by a को इन्टिग्रेसन हो। त्यसो हुँदा यहाँ मैले के लेख्न पाएँ? 3 इन्टु टेन इन्भर्स एक्स भनेको यहाँ के छ? यस छ, अपन अनि के छ? ए, ए भनेको 3। ल, 3 tan inverse s by 3 छ। यसको लिमिट कहाँदेखि कहाँसम्म पर्यो त? यसदेखि इन्फिनिटीसम्म लिमिट पर्यो, which is equals to 3 tan inverse अनि यसको ठाउँमा हामीसँग के आयो? इन्फिनिटी राख्दा tan inverse infinity minus tan inverse s by 3 आयो। टेन इन्भर्स इन्फिनिटी भनेको कति हो? Pi by 2 minus tan inverse s by 3। अब pi minus tan inverse s by 3 भनेको चाहिँ cot inverse s by 3 हुन्छ, 3 times cot inverse s by 3 आयो है। अब हामीसँग एफ अफ 0 पनि छ, Laplace transform of f of t पनि छ। Therefore Laplace transform of f of t, के अरे डेरिभेटिभ हैन, डेरिभेटिभ गरौँ। अब के गरौँ भने हामीले Laplace transform of d by dt sin 3t divided by 3 के अरे t is equals to के छ यसको ल्याप्लेस, यो त एफ ड्यास अफ टी जस्तो भयो भनेपछि f of 0 minus f of 0, f of 0 3 छ, यहाँ कति आउने भयो माइनस 3। अनि त्यसै गरी अर्को के आयो plus s times Laplace transform of f of t, f of t को ल्याप्लेस ट्रान्सफर्म भने Laplace transform of sin 3t by t र sin 3t by t को ल्याप्लेस ट्रान्सफर्म त कति आयो 3 cot inverse s by 3 which is equals to s 3s cot inverse s by 3 minus 3। अब यो 3 लाई हामीले कमन लियौँ भने s cot inverse s by 3 minus 1, यो चाहिँ के भयो हाम्रो Laplace transform of derivative of a function, कुनै एउटा फंक्सनको ल्याप्लेस ट्रान्सफर्म भयो। अब चाहिँ हामीहरूले यसै गरी न्युमेरिकलहरू प्र्याक्टिस गर्दै जाने अनि यो न्युमेरिकलहरू सबै आउँदै गर्छ। हाम्रो आजको यो डेरिभेटिभ अफ ल्याप्लेस ट्रान्सफर्म है, के अरे, Laplace transform of a derivative, कुनै एउटा डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म निकाल्ने हामीले दुईटा इक्जाम्पल गऱ्यौँ अनि यसको डेरिभेसन पनि गऱ्यौँ। यस्तै खालका क्वेसनहरू चाहिँ एक्सर्साइजमा भएका क्वेसनहरू प्र्याक्टिस गर्दै जाउँ, अवश्य पनि आउनेछ। आजलाई नमस्कार।